चाहिँ यहाँ आज चाहिँ सबै कपुर थानहरू है साथीहरू, यसरी धमा
आज चाहिँ हाम्रो अब मम्मी हजुरको बोजू आफ्टर लाइफ।
यहाँनिर चाहिँ टक्क आफ्टर लाइफ चाहिँ हाम्रो यहाँ हुन्छ।
हेर त ल।
यताबाट
वाउ, सेलरोटी।
आफ्नो बोजू मर्दाखेरि देमा।
बाँच्दिनँ होला है भनेर भन्नु मलाई। त्यसलाई परान जाने बेलामा कस्तो साह्रो पर्यो।
हाई एभ्रिवान, सेवा नमस्ते अनि गुड मर्निङ, गुड मर्निङ मेरो माइत घर साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरेको छु। साथीहरू बिहानै आँखा मिच्दै मिच्दै मेरो आँखामा पनि तपाईँहरूले निन्द्रा देख्नुहुँदैछ होला साथीहरू। आज चाहिँ श्रीवानजीले मलाई रातभरि सुत्न नदिएको भन्दा हुन्छ, यति झगडा मतलब हुन्छ नि उसलाई के भन्ने झगडा गरी ल्याङ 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 झगडा गरेर पुरा चिसो लाग्ला लाग्ला जस्तो जस्तो पनि भयो जस्तो भएर भइरहेछ साथीहरू। अनि चिसो चाहिँ फेरि यहाँ चाहिँ फेरि अब उहाँ हाम्रो घरमा त अब नर्मली बिहान त्यस्तो चिसो त्यस्तो महसुसै भएको छैन, यहाँ चाहिँ कति धेरै चिसो लाग्ने उहाँभन्दा क्या हेर्नु न, धेरै दूरी त टाढो होइन थोरै होइन, तर म यत्तिकै यहाँ चाहिँ अहिले कस्तो ठुक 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 कामे यस्तो जाडो जाडो फिल भयो जस्तो भइरहेछ साथीहरू। त्यो जाडो लागेछ है, जाडो लागेछ बिहान बिहान। अनि साथीहरू मलाई चाहिँ बिहानै यहाँ आएपछि चाहिँ बिहानै करेसाबारीदेखि भिडियो स्टार्ट गर्नु मनपर्छ। अनि मेरो स्टार्टिङ पनि यहीँदेखि हुन्छ साथीहरू। म चाहिँ नानीको लागि के तरकारी बनाऊँ भन्ने भयो क्या। अनि अब बोडी यस्तो मजाको बोडी देखेँ, मुन्टा यहाँ हेर्नु न साथीहरू, यहाँ यस्तो राम्रो यहाँ फर्सीको मुन्टाहरू देखेँ होइन, यस्तो मजाको झप्प टिपिहालौँ जस्तो खाइहालौँ जस्तो होइन। तर यो शीत छ होइन, शीतमा चाहिँ अलिकति नटिपौँ कि जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ है। यस्तो मजाको भइरहेछ। अनि यहाँ हेर्नु न हाम्रो मम्मीले अस्ति मात्रै रोप्ने भन्नुहुँदै थियो, यस्तो राम्रो पारिसक्नु भएछ।
सबै उसले पानीले खतम पार्यो के पारिसक्यो, पानीले खतम पार्यो के पारिसक्नु, यो खतम भइगयो पानी।
हजुर अनि ठिकै छ त मम्मी, राम्रै आएको छ त।
म हेर्न ऊ छैन मरेर केही हेर्न यस्तो भयो।
अनि यो त साग त यस्तो त भएछ यो अस्तिको पानीले।
उता साग कति थियो छैन, साग कति थियो छैन, त्यसको अब
हजुर यसपालि यतिखेर साग कस्तो राम्रो हुन्थ्यो नि मम्मी, झप्प झप्प।
जति त पानी नखाएर
ओ यो बोडी टिप्न आएँ, यो चाहिँ मुन्टा चाहिँ नटिपौँ होला हौ अहिले, हेर्नु न शीत छ है, शीत छ होस् क्या
ठिक छ। एउटा टिप्न नानीलाई
होस्। ऊ यो तलको चाहिँ टिपौँ क्या, त्यही नानीलाई एउटा दुईवटा फ्रेस खाना।
धेरै पकाउँदो रहेछ, थोरै पका है।
हजुर
हिजो कसरी त 5 दिन पुग्ने।
5 दिन पुग्ने यहाँ सबै। यो के त फेरि रोप्नु पऱ्यो नि हाल्छ आमामामा यहाँ त साथीहरू। सिमी त हेर्नु न, यो हिउँदे सिमी भन्छ, यो टाइपको सिमी क्या हाम्रो मम्मीले सधैँ रोप्नुहुन्छ, हजुरहरूले खानु। ए बोडी फेरि अस्ति मम्मीले त्यत्रो घोटाउनु भएको, फेरि बोडी भन्नु थाल्यो म। यो के साथीहरू कस्तो मिठो हुन्छ क्या यो चाहिँ, यो खाले ल बिहान बिहानै टिप्यो है सितैमा, अब के गर्नु यहाँ। यो खाले के साथीहरू हेर्नु त कस्तो मिठो हुन्छ क्या यो टक्कसँगले। बिहान बिहान टिप्यो साथीहरू। यहाँ मुन्टा कति मजाले लाउनु भएको रहेछ। आहा ओबे फर्सी पनि पो फलिसकेको रहेछ त, कत्रो होइन लो गट्टा हेर्नु न साथीहरू, यो फली पो सकेको रहेछ आमै नि त। अनि सागको हालत चाहिँ देख्न सक्नुहुन्छ यस्तै छ यहाँ हेर्नु न, हेर त। आजको मेरो सानोलाई खानामा चाहिँ यो अनि के मिसाइदिउँ यसमा आलु अनि गर्नु पर्यो। मलाई चाहिँ यो बोडीहरू मलाई त्यस्तो मिठो लाग्दैन कि साथीहरू, मलाई चाहिँ यो बोडीहरू त्यस्तो मिठो लाग्दैन कि साथीहरू, यो खाले बोडी चाहिँ मिठो लाग्छ क्या। यो वाला बोडी हुन्छ नि, यस्तो खाले चाहिँ, यो खाले चाहिँ मलाई त्यस्तो मिठो लाग्दैन, यो चाहिँ मिठो लाग्छ है। यो चाहिँ मलाई एकदम मनपर्छ। परपर भुटो अनि उसमा के भन्छ, परपर भुटो अनि पिरो पारेर ट्वाक्क मिठो हुन्छ। यहाँ दाल बसाउनु मम्मी। साथीहरू अहिले चाहिँ नानीलाई खानासाना यताउति गरेर है, फेरि यहाँ घरमा पाहुनाहरू पनि आउनुभएको थियो, भाइहरू पनि आउनुभएको थियो। खाजासाजा यताउति गरेर हतार हतार गरेर चाहिँ हतार हतार गरेर हामी बाहिर निक्लिन लागेको साथीहरू। म चाहिँ यहाँनिर रेडी गर्दैछु, यहाँ खाजाहरूको रेडी गर्दैछु साथीहरू, वहाँनिर छ खाजाहरू। अनि साथीहरू हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि नि, हिजो अस्ति भन्दा भन्दै हाम्रो बोजू बित्नु भएको पनि एक वर्ष भइसक्यो साथीहरू है। अनि बोजूको वर्षी उयो के भन्छ वर्षी आउनु लागिरहेछ। अनि अहिले चाहिँ कपुरथानहरू बनाइराख्नु भएको छ, चौताराहरू बनाइराख्नु भएको छ। अब एक वर्षी हुन लागेपछि चाहिँ अब कपुरथानहरू बनाएर चौताराहरू बनाएर अनि पछि चोखिने हुन्छ नि त। अनि आज बोजूको कपुरथान बनाएको कति अस्तिदेखि हो। अनि हाम्रो बाबाहरू चाहिँ गइराख्नु अघि गइसक्नुभयो, काम गर्नेहरू अघि गइसक्नुभयो, बाबाहरू त अब सधैँ नै गइराख्नु भएको छ। अनि हामी चाहिँ आज जाँदैछौँ साथीहरू है। अनि अब हामी चाहिँ छोरी चेली भान्जा भान्जीहरू चाहिँ अब यसो जाने खाजाहरू लाने हुन्छ होइन। अनि अब यस्तै हुन्छ हेर्नु, अब यस्तै हुन्छ साथीहरू। राईको चाहिँ अब खाजाहरू भनेको चाहिँ यस्तै हो है, यसरी नै जानुपर्ने हुन्छ। अब यता लोकल रक्सीहरू पनि लाँदा हुन्छ होइन। अब यो चाहिँ काम गर्नेहरूलाई खाजाहरू हामीले चाहिँ लगेर जानु लागेको। अनि यता सानीहरूले चाहिँ रोटीहरू पार्नु हुँदैछ, तरकारी अचार रोटीहरू बनाइराख्नु भएको छ। यो चिसोहरू बियरहरू दिदी हामीले चाहिँ यो लानु लागेको। यसरी यस्तै हुन्छ क्या। अब काम गर्ने कति हुनुहुन्छ होइन, अनि त्यस्तै सबैजनाले ल्याउने होइन। अब छोरी चेलीहरूले चाहिँ अब यसरी खाजाहरू लाने हुन्छ होइन। अब हामी नजिकै छौँ नि त, अब मर्दा पर्दा होस्, शुभ कार्यमा होस् या दुःखमा होस्, हामी चाहिँ नजिकै भएको हुनाले गर्दा हरेक कुरामा हामी सामेल हुन्छौँ होइन। अनि हेर्नु न कस्तो लाग्ने क्या, अब कस्तो हेर्नु न एक वर्ष भइसकेछ साथीहरू है, कस्तो नरमाइलो लाग्छ। म चाहिँ अनि फेरि अहिलेसम्म बोजूको कपुरथानमा गएको छुइनँ नि त, म त्यतिखेर पनि म जान मिलेन, बोजू त्यस्तो हुँदाखेरि मलाई अब जान पनि दिनु भएन। अनि मेरो अब म प्रेग्नेन्सी टाइम मेरो उयो रनिङ थियो, अनि त्यस्तोमा जानु हुँदैन भनेर त्यतिखेर पनि म जानु पाइनँ साथीहरू है। अनि म पनि अब अहिलेसम्म गएको छुइनँ होइन, मलाई त झन् थाहा पनि छैन अब कस्तो कहाँ कहाँ राखेको छ के भन्ने कुरा मलाई पनि थाहा छैन। मलाई पनि अब म त एकदम गाह्रो हुन्छ मलाई साथीहरू त्यस्तोमा चाहिँ होइन। अनि बोजूसँग चाहिँ म एकदमै टच हो नि त, अब किनभनेदेखि सानैदेखि म चाहिँ सानो हुँदाखेरि बोजू एक्लै हुनुहुन्थ्यो। बोजू एक्लै हुँदाखेरि म सानैमा बोजूसँगै बसेर पढेको थिएँ होइन, कति वर्ष बोजूसँग बसेको। त्यही भएर नि बोजूसँग चाहिँ म अलिकति बढी अट्याच भएँ क्या होइन। अनि मलाई चाहिँ कति कुराहरू मलाई के भन्ने, अब यस्तो भएको भए हुन्थ्यो, यस्तो यस्तो भइदियो, यस्तो नभए यस्तो भइदियो, कति धेरै गुनासोहरू छ। तर अब के गर्नु साथीहरू होइन, अब समयले हामीलाई पर्खिँदैन होइन, अब लेखेको लेखान्तै त भन्नु होला नि होइन। अब कति कुराहरू त्यही त हो। अनि म चाहिँ त्यतिखेर चाहिँ अब एकचोटि बोजूलाई हेर्न पाएको भए पनि हुन्थ्यो भन्ने यस्तो भएको थियो, भेट्न पाए पनि हुन्थ्यो यस्तो भएको थियो। अब त्यस्तो बेलामा मलाई अब आउनै दिनु भएन, हुँदैन भन्ने भएर अनि सुजनहरू आउनुभएको थियो अब घरदेखि यतादेखि। अनि म चाहिँ कहिले पनि त्यस पछाडि म गइनँ, मलाई आँटै आउँदैन कि साथीहरू, मलाई आँटै आउँदैन। अब अहिले चाहिँ अब हाम्रो चाहिँ फेरि यस्तो हुन्छ क्या, के भन्छ अब मरेर गइसके पनि होइन हुन्छ उयो भन्ने हुन्छ क्या साथीहरू। अब त्यो कुराहरू मैले भन्दाखेरि हजुरहरूलाई फेरि कस्तो कस्तो लाग्छ होला। सो त्यही हो साथीहरू। अनि हामी चाहिँ अब जाँदैछौँ है त। ल सो साथीहरू ढिला भइसक्यो भन्ने जानकारी आइसक्यो। अनि यताउति गर्दा गर्दै त्यही त हो। तर बाबाहरू कति अघि जानुभएको, 7 बजी जानुभएको बाबाहरू चाहिँ। यी हामी छोरी चेली चाहिँ अब खाजा बनाउँदा ओर्दा यस्तै त हुन्छ। ल यसरी नै यस्तै हुन्छ है।
नजाने अरे।
भाउजू नजाने अरे? किन, के भयो?
नानीहरूलाई स्कुल पठाउनु ढिलो हुन्छ अरे नि।
दिदीलाई बोक्छ, जाऊँ न त। ल यस्तै छ साथीहरू।
अनि चाहिँ ल हामी चाहिँ जानु लागेको। अनि आज यी बाबा दिदी म छँदैछौँ, अनि मम्मी चाहिँ आज घरमा बस्नुहुन्छ। अब त्यो त बोजू कपुरथान गएको छस्?
छैन, खसेको छैन,
अहिलेसम्म गएको छैन? मतलब पहिले त गएको नि त होइन, खसेको बेला होइन।
खसेको बेला गएको।
लु जान्न ल। अनि साथीहरू अब जाँदाखेरि भयो जाऊँ न। अनि को चाहिँ के भन्छ हौ, सबैजना सँगै जाऊँ भनेर भन्ने, अनि घरि के भन्ने के
उयो पर पुगिरहेको
खोइ गइसक्नुभयो
छ। उताबाट जाँदैछ, किन्दै किन्दै गएको होला हौ।
उताबाट?
जाउँ त स्कुटीमा त हो।
लु त्यसो भए हामी गयौँ त।
निगमको भेट्छौ यहाँ माथि।
जाने भनेर सँगै जानुपर्छ है भन्दै कराउने थियो उहाँ।
म रोटी लिनु गएको अनि हाम्रो आशाले रोटी ल्याइसकेको रहेछ, अनि म थिइनँ, अनि सासू लगेर गयो जाँदैछ के।
लु जाऊँ न त, जाऊँ जाऊँ। मेरो भाइ आइज।
ल ह्यान्डसेक। ह्यान्डसेक हो।
यहाँ चाहिँ हाम्रो के अरे पाहुना, विशेष पाहुना, आमामामा हाइटै फेरि हाइटै भेट्दिनँ।
फुपूको छोरा
हाम्रो एकलौटी फुपू, हाम्रो बाबाको एकजना मात्रै चेली भाइ हो, कान्छा भाइ, दिदी नै सारा।
दिदी पनि
यहाँ आइज त, योसँग अनि भेट।
अनि कान्छा भाइ
हाइटै पुग्दैन दिदीको।
अनि भाइहरू पनि आउनु भएको थियो, अनि उनीहरू पनि हतार हतार अब गइहाल्ने भयो। उठ न उठ भाइ, यस्तो ल साथीहरू।
अलिक हाइट पुगेन नि त दिदीको म्याच गरेर नि।
अनि यता भाइ पनि हुनुहुन्छ, कता हौ यता कता लु वरिष्ठ हाम्रो जे होस् दिप्साको भोजपुर के अरे ट्याम्के मयौँ गाउँपालिकाको दिप्सा बासिन्दाहरू,
खै हौ, के हो वरिष्ठ भएर?
यस
दिप्सालीहरू को को छौँ साथीहरू?
वरिष्ठ
दिप्सा वरिष्ठहरू उहाँहरू चाहिँ पुरै त्यहाँको।
जल्दो बल्दो है जेन्जीहरू, जल्दो बल्दो जेन्जी
अब हजुर अब पछि भोजपुर आउँछु म, भोजपुर आउँदाखेरि फेरि भेटौँला होइन।
भेटौँला फेरि, स्टे ट्युन
अनि उहाँको जल्दो बल्दो मान्छेहरू हो है। अब आज हतार हतार भयो, हामी पनि हतार जल्दो बल्दो नि।
हो। ल ल उठिहाल्छ ल।
लु ल बाई बाई है त, ल ठिक छ आज भाइ। सो गाइज हामी चाहिँ अब मरेपछि जाने ठाउँ चाहिँ होइन, जति नै गरे पनि त्यहीँ हो होइन भाउजू? लक्ष्मीमार्गको चाहिँ के को यहीँ हो।
हाम्रो पनि यहीँ हो।
अनि मेरो चाहिँ अत्तोपत्तो छैन।
हाम्रो त ठिकै हो।
अनि साथीहरू ऊ यहाँ हो होइन, म चाहिँ अब कहिले पनि गएको छैन। मलाई चाहिँ फेरि कस्तो नरमाइलो लाग्छ यस्तो ठाउँमा गयो भने, मलाई धेरै नै गाह्रो हुन्छ फेरि म पहिलोचोटि। तर म आफ्नो मनलाई म एकदमै उयो गर्छु। अनि
तपाईँ एक वर्षमा आउनुभयो होइन आज बोजू खसेपछि?
म त बोजू खसेको बेला पनि त आउनु पाइनँ नि त नि, ठिक्क नानी उयो पेटमा थियो नि त नि।
ए अँ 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 हो त साँच्चै नि। अँ
अनि अब हुँदैन भन्नुभयो, अनि चाहिँ जबरजस्ती नगर, जिद्दी नगर, हुँदैन भन्नुभयो।
हो त,
अनि साथीहरू यहाँ चाहिँ फेरि यस्तो छ क्या, हाम्रो चाहिँ एउटा उयो जस्तो पनि छ क्या, यता कोही पुसै हुनुहुन्छ, कोही बोजू, कोही देमा, यहीँ सबैजना वरिपरि नै एउटा हाम्रो यो कस्तो हुन्छ भने यो हाम्रो जातिहरूको जति उयो हामीले यसरी राख्छौँ नि, मरेर गए पनि यहाँ छ भन्ने एउटा सम्झना चाहिँ हुने नि भाउजू, सधैँभरि क्या, सधैँभरि हुने।
सधैँ कति वर्ष पुरानो पनि छ।
यी भाउजूले पनि हिजो भर्खर देमालाई उयोहरू गरेर आउनुभयो अरे।
अगरबत्ती जलाएर आएको म, फुल चढाएर।
लु जाऊँ, यी यहाँनिर भाउजू पनि हुनुहुन्छ, यी मेरो नाना पनि हुनुहुन्छ। लु जाऊँ जाऊँ जाऊँ, होइन होइन नि सबै
हामी चाहिँ सिधैमा आएको फेरि।
दुईचोटि भयो हामी त हिजो पनि।
आउनुपर्छ नि, यस्तो हो, यस्तो मान्छे झन् आउने हो क्या साथीहरू होइन। बरु
गएन धेरै तल।
यताबाट यसो यसो गर्नु।
गुड मर्निङ मामा। हजुर मामा। यस।
भाउजू यहाँ दिँदा क्यामेरा।
वाउ, सेलरोटी।
हजुर साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ हाम्रो बोजूको चाहिँ यो हो कपुरथान, त्यहाँनिर बनाउनु हुँदैछ। अहिले चाहिँ ठिक्क खाजा खाने टाइम भइरहेछ, सबैजना खाजा खाँदैछौँ।
मेरो जेठा दिक्कु यता हुनुहुन्छ।
हजुर सेवा नमस्ते भान्जी।
जेठा दिक्कु भन्नाले जेठा मामा है, बुझ्नुहुन्न। यता पनि मेरो दिक्कु, यता पनि दिक्कु, सबैजना मामालीहरू हाम्रो सबैजना। यता हाम्रो बाबा। के भइरहेछ भन्दिनँ हाम्रो बोजू।
हाम्रो अब आमाको चाहिँ अब यहाँनिर चाहिँ कब्रस्तानहरू बनिरहेछ र अनि अरूमा पनि कब्रस्तानहरूमा चाहिँ साफसफाइ अभियान राम्रो गरिरहेछ यहाँनिर सबै कस्तो हो
हाम्रो संस्कृति भन्, संस्कार हो भन्।
संस्कृति संस्कार अनुसारले चाहिँ।
एक वर्षी भएपछि चाहिँ यसरी गरिन्छ होइन।
हजुर हजुर हो त।
ल अनि यता माइला मामा,
हजुर भान्जी नमस्ते।
यता माइला मामा हुनुहुन्छ। मामा आज हाम्रो यहाँ के भइरहेछ हजुरै भन्दिनँ।
आज नानी, आज चाहिँ हाम्रो अब मम्मी हजुरको बोजूको आज तेस्रो दिन हो। हामीले कब्रस्तानको स्थापना गर्दैछौँ र काम त अझै धेरै छ, तर हामी 9 दिनमा चाहिँ पुरै हामी काम गरेर सिद्धाउने प्रयास गरेको छौँ। सायद 29 गते हाम्रो पुरा काम गरिसक्छौँ होला नानी।
मरेर गए पनि एउटा यहाँ यसरी रहिरहन्छ यस्तो। यता जेठा ज्वाइँ हुनुहुन्छ बाबा। धुम्रपान नगरौँ होला धेरै भनेको,
हातमा बोक्नु त पनि हातमा मात्रै बोकेको, हातमा बोक्नु त हुन्छ नि,
गाह्रो त्यो बोकेको मात्रै त होइन होला जस्तो लागिरहेछ मलाई।
होइन? लाइटर यो बोकिरहेको यो आवश्यक।
हजुर
सुन्तोकी भएर घाँटीमा धेरै मासु लागेछ है, भाग्यमानी भएर।
मलाई दिएको? हजुर तपाईँहरूको आशीर्वादले हो दिएको।
पहिले पहिले हेर्दाखेरि अलिक यहाँ हड्डी हड्डी देखिन्थ्यो, अचेल पुरा भएछ।
हजुर अहिले त दसैँमा काट्ने सुँगुर जतिको भइगयो नि।
यसको लेभलमा हुनुपर्छ है।
यता हाम्रो माइली बुहारी है, यता चाहिँ हाम्रो बोजूको, हाम्रो फुपू माइली माइजू। लु है सबैजना यहाँ पो भेट हुँदो रहेछ त अघि सान्टारको देमा। लु हजुर
पछि लास्टमा पनि यहीँ भेटौँ।
यहाँ चाहिँ एउटा हाम्रो उयै छ नि, गाउँै भन्दा हुन्छ जो हामी। हजुर कटिँदैन होला जस्तो भयो हाम्रो पालामा।
त्यो मेरो ठाउँ चाहिँ यहीँनिर है, यहीँनिर हो मेरो ठाउँ, यहाँनिर उ त्यहाँ।
हजुर कहाँ अरे दाजु?
बुढीको उतापट्टि मेरो यहाँ अलिकति खाली छ,
फेरि भन्नु त के अरे दाजु?
यहाँनिर मेरो ठाउँ ऊ त्यहाँनिर।
यो ल यस्तो नभनौँ न हौ, अहिले नै यस्तो भन्नु हुँदैन, यस्तो भन्नु हुँदैन दाजु।
त्यही हो। भर्खर 70 71 टेक्दैछु। ल ल ल।
ल ल है साथीहरू, हामी चाहिँ अब यहाँनिर खाजाहरू खाँदैछौँ। यहाँ हेर्नु न रोटीहरू खाजामा। दिदी यो खोलौँ, ए खोल्दा यो खाऊँ। आइज आइज, ए ले त त्यो सामान।
डाकी घेर भएर नि सक्न गाह्रो भइरहेछ मलाई, त्यो काम धेरै छ।
साथीहरू हामी चाहिँ अब यस्तै संस्कारमा हुर्केर होला होइन, हामीलाई चाहिँ अब यो यहीँ छ नि त कपुरस्थान यहीँ छ। वरिपरि छ, यहाँ खुट्टा टेक्दाखेरि पनि छुइएला कि टेकिएला कि जस्तो हुन्छ, सबै वरिपरि हुन्छ। तर हामीलाई चाहिँ अब यस्तै संस्कारमा हुर्केर होला त्यस्तो डर भन्ने त्यस्तो उयो भन्ने हुँदैन क्या। हाम्रो उहाँहरू हो यहाँ हुनुहुन्छ भन्ने हुन्छ है।
खाना हो नि,
उता कान्छा मामा उहाँ धमाधम गर्नुहुँदैछ सबैजना। दाजु कस्तो सेपको बनाउनु, यता हेर्नु न हजुरलाई नै क्याप्चर गर्नु पर्यो।
बुवासो पारा हो नि त, बनाइ के
यो त हाम्रो पहिचान हो, किन चाहिँ हो त्यस्तो? यो त पहिचान हो त नि, यस्तो नगरौँ न, पहिचान छुपाउने कुरा नगरौँ न।
थुलुङ राई होइन।
ठुलो हजुर
यो के भन्दछ थाहा छ? के भन्छ थुलुङ भाषामा थाहा छ?
मलाई थाहा छैन दाजु, भाषा खासै जानिएन हौ।
हाम्रो चाहिँ सोनाखिम भन्छ, रुखमाखिम भन्छ है
रुङमाङसाकोमा
बान्ता भाषामा। रुङमाङसा नभन्नु अबदेखि रुङमाहाङ भन्नु,
रुङमाङ र रुङमाङसामा के फरक छ?
फरक छ।
के फरक छ?
हिजो के थियो? पञ्चायत थियो, पछि के गाविस भयो, अहिले के भन्छ?
अँ
पालिका भन्छ नि।
अँ
रुङमाङ भनेको चाहिँ पालिका हो, रुङमाङसा भनेको चाहिँ गाविस हो होइन।
ए अँ ए अँ
रुङमाङ भनेको चाहिँ फेरि पञ्चायत हो।
त्योभन्दा पहिला पनि छ रुवाहाङ भन्ने पनि छ फेरि है।
ल
रुङमागे भनेको चाहिँ एक लाखे लागेको नि, रुङमागे भनेको चाहिँ एक लाखे लागेको रिस उठेकोले रुङमागे काङमागेहरू होइन,
हजुर हजुर, रुङमाङ्गे भनेको त तपाईँको नेपाली भाषामा त्यो एकर्का आउने बित्तिकै ठाडे हुन्छ क्या
थुलुङ्गे थुलुङ्गे
थुलुङ्गे उलुङ्गे रुङमागे काङमागे होइन, मानपागे भने चाहिँ एक लाखे लगाएको।
त्यो चाहिँ। हजुर हजुर, गर्छ भने पनि
थुलुङ्गे, थुलुङ भन्ने, रुङमाहाङ भन्ने, रुङमाङ्गे होइन, हो होइन? मेरो कुरो सही छ भाइ?
रुङ होइन मामा, रुङमाङछा र रुङमाङमा,
माङ्चा छैन हाम्रो, रुङमाहाङ।
अनि रुङमाङछा चाहिँ कसले सिकायो?
रुङमाङ्चा भन्थ्यो पहिले, तर अहिले रुङमाहाङ राजा हो, हाङ भनेको राजा हो हाम्रो भाषाबाट।
अब त ए रुङमाङछा नभन्नु, रुङमाङ।
नभन्नु रुङमाहाङ।
लु
थुलुङ, थुलुङ्गे नभन्ने, थुलुङ भन्ने,
थुलुङ।
यस्तो हो क्या सुनिता,
साङपाङ्गे नभन्ने, साङपाङ भन्ने,
हजुर हजुर।
कस्तो भने नि, हिजो यो लक्ष्मीमार्ग के थियो, डागीहाट गाविस वार्ड नम्बर 5 थियो नि, अहिले के भएको छ, बेलबारी नगरपालिका वार्ड नम्बर
यो छ।
पालिका।
11 भएको छ नि।
ए अँ त्यस्तो, ल ठिक छ।
त्यो मानेमा चाहिँ के हो भने हामी रुङमाङ भन्ने कारण त्यो हो, रुङमा हाङ चाहिँ हो के, त्यस्तो हो।
रुङमाङ, अँ रुङ, ए लु है त्यस्तो रहेछ है साथीहरू। बान्ताको पाछा हाम्रो राईहरूको यस्तो हुन्छ है साथीहरू। हाम्रो राईहरूको चाहिँ राई भयो के राई भयो होइन। अनि जस्तै म भए, ए जस्तै राईमा राई, बान्तावा राई, अनि रुङमाहाङ, रुङमाहाङ यसरी है त साथीहरू। गोत्र जस्तो। ल कस्तो?
अब हाम्रो मङ्सिर 5 गतेको लागि
अँ
नामै चिमै तिमीहरूको छोरी चेली रुङमाङमा कता कता छ आइज है भनेर मोरङभरिको बोला।
5 गते नै गर्ने हो योचोटि पनि? कहाँ गर्ने?
लक्ष्मीमार्ग साकेला थानमा
लक्ष्मीमार्गमा, साकेला थानमा? ए ल हुन्छ हुन्छ, म भन्छु, म भन्छु।
आइज है भन्ने सबैलाई, जाने जतिलाई है। गामै चिमै अब यता सुन्नु,
हामी थुलुङहरू, हामी चाहिँ थुलुङ है साथीहरू।
थुलुङ हो, रुङमाङसाको बोलाउँछ त के गर्नु।
लु के गर्नु यस्तो साथीहरू, राईहरूको चाहिँ अब धेरैजनालाई थाहा हुँदैन नि त, यो भिडियो राईहरूले मात्रै हेर्ने हुँदैन, राईले चाहिँ अब बुझिन्छ। राईमा पनि के राई भन्ने हुन्छ, जस्तै उदाहरणको लागि हाम्रो मामाहरू रुङमाङ, अब रुङमाङ भनेपछि चाहिँ बान्तावाको राईको के त बान्तावा भयो होइन, अनि बान्तावाको रुङमाङ छ भन्ने बित्तिकै सबै एउटै भयो क्या, गोत्र जस्तो क्या। जस्तै रुङमाङ छ जति रुङमाहाङ, रुङमाहाङ जति चाहिँ सबै हाम्रो मावली पर्नुहुन्छ है।
अनि हामी चाहिँ थुलुङ
हामी चाहिँ थुलुङ, अनि थुलुङ पनि कुन थुलुङ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी नुङखा थुलुङ, नुङखा थुलुङ जति थुलुङ पनि हामी धेरै खालको हुन्छौँ। थुलुङ थुलुङको पनि बिहे हुन्छ,
थुलुङ थुलुङ्गे नभन्नु अरे, नुङखा भन्नु अरे।
होइन थुलुङमा थुलुङ भन्नु, अनि थुलुङको पनि जस्तै थुलुङ्गै नभन्नु अरे क्या आमाहरूले भनेको चाहिँ थुलुङ भन्नु अरे।
थुलुङ
अनि थुलुङ थुलुङ पनि बिहे हुन्छ होइन देमा।
हुन्छ त,
अनि बिहे अब थुलुङ पनि कुन थुलुङ, कुन थुलुङ भन्नुहुन्छ भने हामी नुङखा थुलुङ, नुङखा जति चाहिँ हामी दाजुभाइ भयौँ है, सबैजना एउटै, हामी एउटै खानदान भयौँ, त्यस्तो हुन्छ साथीहरू है।
भइराखेकै छ त।
राईहरूको चाहिँ यतै छ। यी अब हाम्रो हेर्नु साथी, हामी चाहिँ अब यस्तै संस्कारमा हुर्केर होला, अब मरेर गए पनि यहाँ छ, यहाँ हुनुहुन्छ भन्ने हुन्छ, सम्झना हुन्छ। कहिले काहीँ भेट्न पनि अब हुन्छ नि, अब के पसन्द उहाँलाई के मनपर्ने हुन्छ, के मन पर्थ्यो यसो त्यो कुराहरू बोकेर लिएर राखिदिने हुन्छ होइन त्यसमा, मायाले त हुन्छ। अब आफ्नो आफ्नो मान्छे यसरी खसेर जाँदाखेरि चाहिँ त्यो डरहरू त्यस्तो हुँदैन रहेछ नि त्यसमा, हुँदैन क्या, त्यो हुँदैन।
हुँदैन नि, के हुन्छ।
अब जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, यी यहाँ यी यसरी
वर्षा
यी यसरी यहाँ यी बस्नु भएको छ कपुरथान माथि नै। लु है, कसको माथि पो बस्नुभयो तपाईँ?
आफ्नै बुढीकोमा, मेरो बुढीको, आफ्नै बुढीको भाउजूकोमा।
हँ हो र? भाउजूको हो?
र त अस्ति सफा गरेको।
ए भाउजूको हो यो? ए
मेरो बुढी जम्मा 4 जना हो, यो साइली बुढी हो मेरो।
हजुर हो के साँच्ची?
साँच ऊ बाउलाई सोध्नु नि,
ए
मेरो साइली बुढीको कपडा हो भयो। अब जोडी नमान्ने अब
कसो अरे दाजु? हजुर
4 जना चाहिँ पुऱ्याइसक्यो कि अब मै पहिले मर्छु।
बाँच्दिनँ होला है भनेर भन्नु मलाई। नाना त्यसै नभन्नु न भने मैले, भोलि छैन भन्दा कस्तो मन भयो होला मेरो। एउटा हामी एक थरी भएर मैले नाना भन्थेँ उसलाई, भोलिपल्ट छैन भन्दा कस्तो मन भयो होला मलाई।
यहाँ आएपछि त यस्तै लाग्छ हौ, मन कस्तो नराम्रो लाग्छ मलाई पनि साँच्चै आउनु मन लाग्छ।
अहिले
कहाँ हो?
उसलाई परान जाने बेलामा कस्तो साह्रो परेको थियो, गाह्रो गाह्रो भएको थियो उसलाई परान जाने बेलामा। म गएकै हो हेर्नु, परान जाने बेलामा कस्तो गाह्रो भएको थियो, कस्तो गाह्रो भएको थियो उसलाई।
यस्तो हुनु नपरोस्। अहिले उसको यस्तो बनाउनु आउनु पर्ने। खुसे म मर्छु होला भन्नुभएको थियो मलाई। अब त्यो चाहिँ अब हुने नै रहेछ, देखेकै रहेछ उसले। 2 दिन अगाडि बोलेको, घर अगाडि नै भोलिपल्ट छैन भन्दा त लु म त
को बढी?
बोजू, हाम्रो बोजू
ए बिचरा हो नि त, अब त्यस्तै हो, नरुनु अब।
कस्तो मलाई
लु हिँड्नु दिएमा रुनु हुँदैन, हिँड्नु हिँड्नु।
होला त्यो त कहाँ बनाउनु हुँदैछ?
बिचरा उसको आत्माले देख्थ्यो होला नि। रुँदै त छु त अनि।
बज्यूको याद आयो अरे।
भनेको तपाईँले भन्नुहोस् कि
यो साइड चाहिँ राम्रो छ। अलिकति घुमाउनु।
सफाइ गर्नुहुँदैछ आज चाहिँ यहाँनिर नि साथीहरू। हाम्रो बोजूको कपुरथान मात्रै बनाउने नभएर चाहिँ
नबनाउने भएन, बनाउने भएको,
हाम्रो बोजूको चाहिँ कपुरथान मात्रै बनाउने नभएर चाहिँ यहाँ आज चाहिँ सबै कपुरथानहरू सरसफाइ रहेछ, सबैजनाले सरसफाइ गर्नुहुँदैछ यसरी।
बनाउँदैछौँ भन्। बनाउँदैछौँ, बनाउँदैछौँ।
ल है साथीहरू, यसरी धमाधम भइरहेछ है। अब यो भिडियो चाहिँ मैले यसरी क्याप्चर गरेँ होइन, किन हजुर
सबैभन्दा तैँ त धेरै रुने पनि तैँ त होला रुने धेरै बोजू मर्दा।
रुइन्छ नि हौ आफ्नो बोजू मर्दाखेरि देमा कहाँ पाइने, बोजू भन्नु पाइयो त?
बोजू कहाँ पाइने अब,
हेर्नु त छैन, शब्दै छैन।
पाइएन, पाइएन, छैन, सिद्धियो।
अब अलिक वर्ष त बोजू भन्नु पाइन्छ होला जस्तो लाग्थ्यो, तर अब बोजूलाई हतार भइगयो यता आउनुको लागि,
त्यही दिन अघिल्लो दिन बोल्यो, भोलिपल्ट छैन मान्छे।
सक्यो। दुःख मान्न नमानौँ, यहीँ हुनुहुन्छ भन्ने लिम
हेर्दै होला उसको आत्माले देख्दै होला हामीलाई,
हेर्नु हुँदैछ। यस्तै हुन्छ कि साथीहरू, अब जे भए पनि हेर्नु हुँदैछ होला हामीलाई, देख्दै हुनुहुन्छ होला भन्ने एउटा त्यो हुन्छ क्या साथीहरू, मरेर गए पनि।
देखिहाल्छ। उसको आत्माले देखिरहेछ हामीलाई अहिले।
अब हुन त अब के भन्छ, मरेर गएपछि सक्यो भन्ने हुन्छ नि त, छैन केही पनि भन्ने हुन्छ, तर मरेर गए पनि एउटा आत्मा चाहिँ जिउँदै हुन्छ भनेर अब त्यही हामीलाई भनिराख्नु भएको, त्यही सिकाइराख्नु भएको, त्यही त।
आत्मा त जिउँदै हुन्छ, हाम्रो आत्मा त जिउँदै हुन्छ।
ल है त
म बिमारी भएको 3 महिना भयो।
हामी को को छौँ त यहाँ सबै देखाउनु पर्यो। धमाधम। यो चाहिँ हाम्रो बोजूको कपुरथान हो। यहाँनिर चाहिँ हाम्रो दाजु पनि हुनुहुन्छ। हामी यहाँ सबैजना भइसक्यौँ अनि
सबैजना भइसक्यौँ अनि सबैजना गइ पनि सक्यौँ।
गइसक्नुभयो।
आधी जति
अनि मैले चाहिँ यो भिडियो यसो क्याप्चर गरेको होइन मेरो भ्लगमा पनि, किनभने मेमोरी पनि हुन्छ होइन। जस्तै हाम्रो बोजूको पहिले पहिलेको भिडियोहरू मतलब सम्झना आयो भने भ्लगहरू हेरिन्छ होइन। अनि यहाँ पनि अब यस्तो कपुरथानहरू बनाउँदैछौँ, याद रहन्छ पछिसम्म होइन, यसरी गरेको थियौँ भनेर।
यसको पनि याद रहन्छ पछिसम्म।
अनि जस्तै हाम्रो अब कति आफन्त नरनाताहरू त धेरै टाढा टाढा हुनुहुन्छ नि त होइन, अनि उहाँहरूलाई नि यो मोमेन्टहरू मिस अब यस्तो बनाउँदैछौँ भनेपछि कस्तो होला के होला भन्ने हुन्छ होइन। अनि उहाँहरूलाई पनि अब यसो हेर्न पाउनुहुन्छ। फेरि हाम्रो
यहाँ नभए पनि यहाँको उयो देखेर उहाँहरूले पनि फिल गर्नु पाउनुहुन्छ।
अनि अर्को कुरा अब मेरो भिडियो अब हाम्रो आफन्तहरूले मात्रै हेर्ने होइन, सबैजनाले हेर्नुहुन्छ। अनि ए राईहरूको चाहिँ यस्तो संस्कार हुँदो रहेछ, लाइक यस्तो गर्नु हुँदो रहेछ, मरेर गए पनि यस्तो भन्ने हुँदो रहेछ भन्ने हुन्छ होइन। फेरि राईहरूको पनि सबैको एउटै चाहिँ हुँदैन होइन, फरक फरक आफ्नो संस्कार हुन्छ।
ए हुँदैन, फरक फरक उयोहरूको हुन्छ, आफ्नो संस्कार हुन्छ।
जस्तै दुमी अहिले रामजी अङ्कलले के भन्नु, हाम्रो 5 रुपियाँ अङ्कलले हामी चाहिँ यस्तो गर्दैनौँ, के गर्नुहुन्छ अरे, एक दिन मारुनी नचाउँछौँ अनि त्यो भन्ने हुँदो रहेछ।
यसो गरेर मारुनी पो नचाउनुहुन्छ कि के हो? मारुनी नचाउँछ अरे नि।
अब धेरै आफ्नो आफ्नो ठाउँ अनुसारको के भन्छ अब आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ है।
संस्कार संस्कृति हुन्छ,
राई भन्ने बित्तिकै राईको पनि सबैको एउटै भन्ने हुँदैन, तर धेरै जसो मिल्दोजुल्दो हुन्छ है।
मिल्छ।
अनि यो एरिया चाहिँ हाम्रो एउटा मरेर गइसकेपछिको गाउँ भनौँ न होइन दाजु है। यहाँनिर चाहिँ टक्क आफ्टर लाइफ चाहिँ हाम्रो यहाँ हुन्छ साथीहरू।
आफ्टर लाइफ
यहाँ सबैजना हाम्रो आफन्तहरू हुनुहुन्छ क्या, सबैजना है, सबै आफन्तहरू हाम्रो सबै सबैजना है, सबै आफन्तहरू यता सबैजना।
हुन्छ, यहाँ सबै भएको कपुरथानहरू सबै आफ्ना आफन्तहरूको
अनि यो चाहिँ दाजु यो रिजर्भ गरिसक्नु भयो है यहाँनिर, यो
सरसफाइ हो र। कसको घरमा को दाजु?
दाजुले हाम्रो उयो के अरे अर्जुन दाजुले यहाँ कोही नगर भन्ने।
अर्जुन दाजु। अर्जुन दाईको बुढीको कुन पो भन्नु रहेछ?
यो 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 है,
ए त्यही भएर होला यहाँ उहाँलाई चाहिँ यहाँ पछि भनेर रिजर्भ।
यहाँ अरे रिजर्भ गरिसक्नु भयो अरे। अर्को यता, अर्को कान्छी बुढी यता अरे, साइली बुढी यता, बिचमा म दाजुले। ल है साथीहरू, हामी चाहिँ यसरी गर्दैछौँ है। अनि दिदीहरू चाहिँ गइसक्नु भयो, खाजाहरू लिएर आउनुभएको थियो। अनि नानीहरूलाई स्कुलहरू पठाउनु पर्ने थियो, त्यही भएर दिदीहरू चाहिँ गइसक्नुभयो। अनि म चाहिँ एकछिन बस्छु, अब धेरै बेर हुँदैन होइन, सकिन लाग्यो।
धेरै सकिन आँट्यो, लगभग सकियो।
अनि त्यही भएर सकेपछि सबैजना सँगै जाऊँ भनेर म चाहिँ बसिरहेको छु। अनि तल पनि अर्को काम भइरहेछ है दाजु, चौतारा
तल उहाँ चौतारा जस्तै बोजूको नाममा चौतारा हाम्रो वडा कार्यालयमा
तल छ अरे साथीहरू। अहिले टाइम भयो भने अहिले जान्छु, जानु चाहिँ बरु एकचोटि भनेको, तर 29 गते बनिसक्ने ए निम्तो चाहिँ 29 गते चाहिँ चोखिने सबै।
त्यो पनि 29 गते सबैलाई। हजुर देवा, 29 गते सक्ने सबै गर्ने, त्यहाँ सबैलाई निम्तो जस्तै पनि छ। त्यहाँ गएर चौताराको यसो नाममा भनेर सबैसँग भेला भएर त्यहाँ पनि गर्नुपर्ने जस्तै
ए म चाहिँ नआउने पऱ्यो कि, म नआउने पऱ्यो, तनाव भयो साथीको, यस्तै उस्तै हुन्छ।
हुँदैन। ठिकै छ, ठिकै छ।
ल है साथीहरू, एकचोटि तलतिर पनि सर म आएको बेला जान्छु होइन।
अहिलेतिर यसो तलतिर पनि गएर देखाउँदा भयो त।
मेरो चाहिँ अब अरू कामहरू छ कि साथीहरू, त्यो चाहिँ म तपाईँहरूलाई भोलि पर्सि के के भन्ने कुरा म हजुरहरूलाई भनि नै हाल्छु है। अन्त यो मेरो दिक्कुले यहाँ यति काम गर्नुहुँदैछ, दिक्कुले यति धेरै सरसफाइ।
हजुर,
त्यसलाई चाहिँ अब हामी प्लास्टर छ, के छ, अनि पेन्टिङ छ, धेरै छ त।
9 दिन सबै गर्ने हो।
मलाई एउटा ढुङ्गा दिनु त रामजी।
9 दिनमा
बिस्तारै बिस्तारै।
काम सक्यो।
होइन सानो सानो
काम चाहिँ अब देख्नु 5 काम गरेको उहाँ चाहिँ।
मसिनो ढुङ्गा त रामजी।
ओइ त्यो भयो नला अब यहाँ नलु बरु उहाँ ल्याउन पर त्यो अर्जुन त अघि भन्छ त्यसलाई त भयो अब होइन हुन्छ नमिलेन।
पढिरहेको कहीँ लाने
धामीहरूको त विशेष उयो हो नि त नि होइन त, धामीहरूको विशेष होइन त यो वाबुक भनेको।
हजुर त्यही हो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो बोजूको हो।
यो चाहिँ हाम्रो गिराज दाजुकोबाट।
धामीको चाहिँ यो यसलाई सोल्या भन् पनि भन्छ कि, अनि यसलाई चाहिँ के पनि भन्छ भने कतिपयले चाहिँ भाले भन्छ कि।
हजुर हजुर हजुर,
हरेक कुराको दुईवटा हुन्छ नि त होइन, भाले कति हुन्छ नि त होइन।
ए हजुर
अर्को डल्लो परेको छ
हजुर हजुर। ल साथीहरू, यो चाहिँ वाबुक, अब हामी सबैजनाले बुझ्ने भाषामा चिन्डो। अनि यो चाहिँ हाम्रो बोजू धमिनी हुनुहुन्थ्यो है।
11
अनि बोजूले जहिले चलाउने कुरा भएको हुनाले गर्दाखेरि चाहिँ अनि यो चाहिँ हामीले राखिदिउँ है।
अझै पनि आधा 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 सेप आएन अझै पनि, अझै अलिकति
पर गएर हेर त के काका एकखेप गएर हेर्नुहोस् त।
ल सिधा बनाउने कोसिस गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू।
ठ्याक्क ऊ चाहिन्छ, ढुङ्गा चाहिन्छ
दाजुले हाम्रो बोजूले जहिले चलाउने भनेर यो
छ छ छ नि भन्नु त।
अझै दाजु, अझै ठ्याक्क उता।
प्योर ढुङ्गाको हेर्नु न।
यसको डिस्किन उसको डिस्किन हेर्नु है।
हेर्छु हेर्नु त काहीँ ल
हजुर दाजु, थोरै तपाईँतिर तान्नुहोस्, थोरै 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 तान्नुहोस्। ओके, done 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 done.
ठिक छ मैले
माथि उठाउँ कि मेरो विचारमा?
होइन पर्दैन।
होइन,
यो खोलेपछि राम्रो देख्छ।
फिनिसिङमा
ए ल
अहिले यसले चाहिँ नराम्रो देखिएको हो कि।
चाहिँ नआउँदो रहेछ कि। यसो गर्ने हामी ढलाइ गर्दाखेरि अलिक तलसम्म गर्ने होइन,
यहाँ आउनुहोस् त मेला, यहाँ आउनुहोस्। माल यहाँ पर्ने, यहाँ आउनुहोस् न एकपटक तपाईँले पनि क्लियर गरिदिइहाल्छु।
ओके ओके
माल यति मात्रै भर्ने हो, ठ्याक्क यसले अडिन्छ।
अनि पछि फिनिसिङमा मिलाउँला।
यसले चाहिँ काकाले भनेको यो
ए हेर्दा चाहिँ सिमेन्टको जस्तो छ साथीहरू, तर प्योर ढुङ्गा।
टुप्पी यस्तै
ओए चिन्डो
होइन
वाबुक
वाबुक है।
टाल्नु चाहिँ पर्छ कि यो गर्नुपर्छ।
हेर।
यता हेर भाइ, कता पुग्यौँ हामी। आउनु बस्नु, अन्त बिरामी मान्छेले कहाँ यस्तो सुरा पानी खाने त, लु यहाँ बस्नु सफारीमा।
म यहाँ सफारीमा बस्नु।
साथीहरू आजको हाम्रो काम चाहिँ सकियो, अब हामी जान लागेको घरतर्फ है त। साथीहरू हामी चाहिँ सक्यो, आजको लागि काम सक्यो। अब एकै दिन सबै सक्ने भन्ने हुँदैन, बिस्तारी बिस्तारी गर्नुपर्ने हुन्छ होइन फुपू?
3 दिनमा आज 3 दिन भयो।
अनि आज 3 दिन भयो। ए हामी जानु जानु तपाईँ, हामी कुटिहाल्छौँ।
आइसकेको थिएन त।
सो गाइज म चाहिँ यता डाइरेक्ट घर आएँ है। अनि साथीहरू यहाँ नजिक भएपछि हेर्नु साथीहरू, यता पनि भ्याइन्छ यता पनि भ्याइन्छ। यहाँनिर थोरै काम थियो अनि म आउनै पर्ने भयो, अनि एकछिन यहाँ आएँ साथीहरू होइन। अनि सो के भन्ने साथीहरू, त्यहाँ कपुरथानहरूमा गएर आएपछि यस्तो विरक्त लाग्छ होइन।
यस्तो नरमाइलो लाग्छ, के नै रहेछ र जिन्दगी। हामी है कति धेरै भागदौड गर्छौँ, कति धेरै आमामा कति दुःख गर्छौँ होइन, तर त्यहाँ जाँदाखेरि चाहिँ है के नै रहेछ र जिन्दगी, हामी कति धेरै किन दुःख गरेको छौँ जस्तो कहिलेकाहीँ त्यस्तो फिल हुन्छ, कस्तो लो फिल हुन्छ क्या होइन। अब त्यही हो साथीहरू, यो चाहिँ अब जिन्दगीको पाटो, त्यतातिर सोचेर पनि भएन, त्यतातिर त्यस्तो सोच्यो भनेदेखि त हामी अगाडि बढ्न सक्दैनौँ। अब जसरी जसरी आफ्नो मन चित्त बुझाएर अब अगाडि बढ्नै पर्छ। अब जाने ठाउँ त यो सबैको नै, अब तर पनि अब जाने ठाउँ त यो भनेर हामीले लाइफलाई चाहिँ सुरुमै अब आ भन्नु हुँदैन, त्यही नै हो। तर पनि मनमा चाहिँ त कस्तो हुने क्या, कति नरमाइलो लाग्छ होइन। सो त्यही साथीहरू, अनि यता त्यहाँ कपुरथान बन्दैछ, अनि तल चौताराहरू तल बनाउनु हुँदैछ। अनि त्यतातिर चाहिँ म अहिले जान भ्याइनँ, अब अहिले त्यहाँ धमाधम कामहरू भइरहेछ होइन। अनि अब पहाडतिरको जस्तो चौतारा बनाउने भन्दै अब त्यो ढुङ्गा बोक्ने माटोहरू त्यस्तो सबैजना त्यो त्यस्तो हुन्थ्यो होइन। अनि तर अब यता त त्यस्तो खालको चौतारा, ढुङ्गाको चौताराहरू बनाइँदैन। अब यता बनाउने भनेको त्यही पार्टीहरू हुन्छ नि, जस्तै हाम्रो चाहिँ उता अहिले नयाँ नगरपालिकाहरू बनेको छ त्यहाँनिर, अनि हेल्पस पनि त्यहीँनिर छ। अनि त्यहाँ त्यो फलैचाहरू बनायो भनेदेखि चाहिँ अब आउने जाने, अब गर्मी घाम हुन्छ कस्तो हुन्छ होइन, अब शीतलमा बस्ने ओर्ने यस्ता त्यो सजिलो हुन्छ भनेर चाहिँ मामाहरूले उतातिर बनाउनु हुँदो रहेछ साथीहरू होइन। सो पछि म गइ नै हाल्छु। अनि आज चाहिँ मेरो भ्लग मैले यहीँनिर इन्ड गर्ने निर्णय गरेँ साथीहरू। यस भन्दै मेरो भ्लग चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथमा चाहिँ तपाईँहरू सामु म बिदा हुन्छु। बाई बाई हाम्रो YouTube family, I love you all, lots of Maya.